दर्शक महानुभावहरू, आज हामी बेलका नगरपालिका वडा नम्बर 8 रंगमहलमा आइपुगेको छौँ र आज हामी विशेष गरी यहाँ तपाईँहरूलाई एउटा रहस्यको कुरा बताउनेछौँ। र यहाँ यो रंगमहलमा यो ठाउँमा चाहिँ पहिला पहिला प्राचीन कालमा किराँतहरूले राज्य गर्थे भनेर भन्ने भनाइरहेको छ, मैले जहाँसम्म थाहा पाएको छु। र यो रंगमहलमा चाहिँ यहाँ पनि कुनै एउटा किराँतहरूको सभ्यता रहेको ठाउँ भन्ने बुझिएको थियो र त्यही अनुसार आज हामी एउटा ठाउँमा आएको छौँ जहाँ चाहिँ पहिला एकदमै यहाँ दरबार थियो अरे, राजा रानीहरूको, किराँत राजा रानीहरूको दरबार रहेको ठाउँ। र अहिले चाहिँ हामीले यो ठाउँ, यो एरियामा चाहिँ दरबार थियो अरे, तर अहिले चाहिँ यो दरबारलाई पुरेर बाटो बनाइएको छ। यो बाटो, यो अहिले पनि यो बाटोमा पनि देख्न सक्छौँ हामीले इँटा। अझ यो बाटोमा कोट्याउँदै गयो भने इँटाहरू देख्न सक्छौँ। यहाँ हेर्नुभयो भने यो इँटा इँटै इँटा छ यहाँनिर, यो इँटा छ, इँटै इँटा छ, यहाँ छ इँटा छ, हेर्नु त इँटा एकदम ठुलो ठुलो प्रकारको इँटाहरू छ यहाँ, पुरै यहाँ इँटै छ यहाँ। अनि यो वाल नै जस्तो छ, त्यतिखेरको एउटा वाल नै जस्तो देखिरहेको छ। यो सबै एरिया इँटै इँटाले भरेको छ, बाटोभरि इँटा भेटिन्छ। यो पछि डोजर चलाएर बनाइएको रहेछ बाटो। सो त्यो डोजर चलाएर बनाइँदा यी बाटो यसरी इँटाहरू लडिरहेको छ बाटोमा पनि। यो पुराना पुराना अब प्राचीन इतिहासको भौतिक संरचनाहरूको अवशेषहरूले हामीले यहाँ देख्न सक्छौँ। यहाँ पनि इँटा बाटोमै छ इँटा। यो एकदमै हामीले बाटो घाटो खोल्ने क्रम, यो भौतिक विकास गर्ने क्रममा, विकासका भौतिक पूर्वाधारहरू तयार पार्ने क्रममा हामीले आफ्नो इतिहासहरूलाई, इतिहासका कुराहरूलाई चाहिँ यसरी छोप्दै छोप्दै गएका छौँ। यी बाटोमै छ इँटा। यो एकदमै यो हाम्रो इतिहासलाई हामीले बुझ्न सकेको छैनौँ। यहाँ पनि इँटा छ, चिन्न सकेको छैनौँ अझै पनि। यसको बारेमा चाहिँ यहाँ के थियो वास्तवमा, यो रङ्गमहलको बारेमा, यो रङ्गमहलको ठाउँमा यो महल र नाम पनि रङ्गमहल भएको रहेछ, किनभने यहाँ पहिला महल थियो अरे राजा रानीको, त्यही भएर रङ्गमहल। उतापट्टि रङ्गमहलको उतापट्टि यता एउटा तलाउ पनि थियो अरे, त्यो तलाउ चाहिँ पछि खोलेर त्यहाँको पानी काटेर उता अहिले तलाउ छैन त्यहाँनिर, त्यस्तो भनाइरह्यो यहाँ स्थानीयहरूको। र यो ठाउँमा वास्तवमा के थियो त भनेर अहिलेसम्म कुनै अध्ययन अनुसन्धान पनि भएको देखिँदैन, कतै इतिहासमा पनि समेटिएको पाइँदैन। त्यसै कारणले सम्बन्धित निकायहरूको ध्यान आकर्षण होस् यो भिडियो मार्फत, यो ठाउँमा वास्तवमा के थियो त यहाँनिर भन्ने कुराहरूको अझै पनि खोजी हुनै बाँकी रहेको अवस्था देखिन्छ। पहिला पहिला यहाँनिर स्थानीयको भनाइअनुसार चाहिँ स्थानीय एकजना बुवासँग कुरा गरेको थियौँ, त्यो घरको बुवासँग कुरा गर्दा चाहिँ उहाँहरू चाहिँ 2025 सालदेखि बस्दै आउनुभएको रहेछ यो ठाउँमा, महिना महिनादेखि झरेर। अनि उहाँले त्यतिखेर भेट्नु भएको रहेछ यहाँनिर यत्रो यत्रो गोलो गोलो ढुङ्गाहरू, गोली भन्नुहुँदो रहेछ त्यतिखेर चाहिँ, गोलीहरू, सानो सानो गोलीहरू, ठुल्ठुलो गोलीहरू, सानो सानो गोलीहरू चाहिँ त्यो घरको एरियातिर भेट्नु पऱ्यो, ठुल्ठुलो गोलीहरू चाहिँ यतातिर, ठुल्ठुलो ढुङ्गाको गोलो गोलोहरू चाहिँ यतातिर भेट्नु पऱ्यो। त्यतिखेर पछि त अब यो खेतबारी बनाउनुको लागि डोकोमा हाल्दै फाले रे, र पछि मान्छेहरूले थाहा पाउनु थालेपछि चाहिँ त्यस्तोहरू चाहिँ सबै मान्छेहरूले लगिहाल्यो अरे बेच्नको लागि। सो यहाँबाट त्यस्तो अलिकति बहुमूल्य, अलिकति महत्त्वपूर्ण, त्यस्तो ऐतिहासिक महत्त्वपूर्ण त्यस्तो खालको सामानहरू चाहिँ यहाँदेखि जान्ने बुझ्ने मान्छेहरूले त्यतिखेर लगिसकेका रहेछन्। तर यो भग्नावशेषहरू बाटोमा हामीले इँटै इँटा पाउन सक्छौँ भग्नावशेषको रूपमा। यहाँ पनि एउटा ठुलो इँटा रहेछ, यहाँ पनि बाटोमा हो इँटा चाहिँ, बाटोमा पहिलाको दरबारको इँटा छ, के भन्नु अब होइन। सो यहाँको बारेमा चाहिँ एकदमै सम्बन्धित निकायहरूको ध्यान आकर्षण रहेर यो ठाउँलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी सम्वर्धन गर्न सकिन्छ, हामीले आफ्नो इतिहास जोगाउन के गर्नुपर्छ, यसरी बाटो बनाउने कि अब यसलाई कसरी व्यवस्थित गर्ने, यो बाटोलाई, यो ऐतिहासिक पुरातात्विक ठाउँलाई कसरी हामीले संरक्षण गर्ने, यो बारेमा चाहिँ सम्बन्धित निकायहरूको, स्थानीय निकाय, केन्द्रीय निकाय, प्रादेशिक निकायहरूको चाहिँ चाँडोभन्दा चाँडो ध्यान आकर्षण हुन जरुरी देखिएको छ। धन्यवाद।